बुटवलको उजिरसिंह माविमा शिक्षकबाट यौनजन्य दुर्व्यवहारमा परेकी छात्राले न्यायको माग सहित शुक्रबार प्रहरीमा उजुरी दिएकी छिन्। छात्राको तर्फबाट उजुरी आएको इलाका प्रहरी कार्यालय बुटवलले पुष्टि गरेको छ। यसअघि मंगलबार विद्यालयमा उनले आफूलाई कम्प्युटर विषय पढाउने शिक्षक जीवन गैरेले पटक पटक दुर्व्यवहार गरेको घटना सार्वजनिक गरेकी थिइन्। पटक पटक शिक्षक तथा प्रधानाध्यापकलाई बताउँदा पनि गुनासो सुनवाई नभएपछि उनले अभिभावक र विद्यार्थी साथीहरूमाझ घटना बाहिर ल्याएकी थिइन्। घटना सार्वजनिक भएसँगै विद्यार्थीहरू आरोपित शिक्षकलाई छानबिनको माग सहित आन्दोलन गरिरहेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार उजुरी दर्ता भए पनि घटनाको अनुसन्धान भने अझै सुरु भएको छैन। आवश्यक प्रक्रिया पूरा गरी अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ।
मलाई के जीवन सरले फेसबुकमा नराम्रो नराम्रो मेसेज गर्नुहुन्थ्यो। अनि त्यो स्कुलको त्यो हुन्छ नि टी सर्ट, त्यो ब्लू कलरको टी सर्ट हुन्छ नि, अनि त्यो बेलामा एकचोटि मलाई के भन्नुभएको थियो, तिम्रो त केही पनि छैन कि अगाडिपट्टि किन लगाएको त्यस्तो भन्नुभएको थियो।
उहाँ हुनुहुन्छ। कालो मोसो त लाग्छ।
अनि एकचोटि फेरि म नुवाकोट गएको बेलामा, के अरे नुवाकोट गएको बेलामा मैले के यसरी फुल फोटो खिचेर स्टोरीमा हालेको थिएँ। अनि त्यो बेलामा चाहिँ तिम्रो त अगाडि केही पनि छैन, किन स्टोरी हालेको होला त भन्नुभयो। अनि एकचोटि फेरि मेरो लिप्स पिङ्क छ नि त, अनि त्यसपछि सरले के भन्नुभयो, तिम्रो जस्तो केटीहरूको लिप्स त किस गर्न मन लाग्छ, मैले त छोड्दै छोड्दैन त्यस्तो भन्नुभएको थियो।